रासोपाका सभापति रवि लामिछाने कार्तिक 2 गते पहिलो पटक पक्राउ परेदेखि हिरासत बसाई हुँदै कारागार चलानसम्ममा राज्यले मानव अधिकार हनन गरेको भन्दै एउटा टप्का उभिरहेका बेला बुधबार रासोपाका नेता कार्यकर्ताले सभापति लामिछानेको अधिकार रक्षाका लागि मानव अधिकार आयोग गुहारेका छन्। सहकारी प्रकरणमा 84 दिन हिरासत बसाइका क्रममा 5 जिल्लामा दुःख दिने नियतले फनफनी घुमाएको, रातारात एउटा जिल्लाको हिरासतबाट अर्को जिल्लामा परिवारलाई पनि खबर नगरी अड्डासार गरेको, पछिल्लो पटक पक्राउ गर्दा तुलसीपुर उच्च अदालतले कारागार पठाउने आदेश गरेको केही घण्टामा सभापति लामिछानेको निवासमा सयौंको संख्यामा प्रहरी परिचालन गरी पक्राउ पुर्जी बिना शयन कक्षमै पुगेर अन्तिम इच्छा सोधेको विषयमा मानव अधिकारको ध्यान आकर्षण गराउनुका साथै रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रमुख सचेतक सन्तोष परियार, सांसद गणेश पराजुली लगायतका नेता मानव अधिकार आयोगको कार्यालय पुगेका थिए। रासोपाले पार्टी सभापति लामिछानेमाथि प्रहरीले ज्यादती गरेको भन्दै लामिछानेको मानव अधिकार रक्षाका लागि आयोगका पदाधिकारीको ध्यान आकर्षण गराएका हुन्। बुटोलको सुप्रिम सहकारीको रकम अपचलनमा चैत्र 22 गते शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा छाड्न दिएको आदेश बढर गर्दै उच्चले पूर्व पक्षमा पठाउन आदेश दिएपछि लामिछाने पक्राउ परेका हुन्। शुक्रबार राति पक्राउ परेका लामिछानेलाई भोलिपल्ट शनिबारको सार्वजनिक बिदा परेकाले 2 रात हिरासतमा राखेर 23 गते मात्रै भैरवा कारागार चलान गरिएको हो। तर पक्राउ पुर्जी बिनै नियन्त्रणमा लिनु र प्रहरीबाट भएको ज्यादतीलाई लिएर रासोपाले विरोध जनाउँदै आएको छ।
आज हामीले पार्टीको तर्फबाट यो राष्ट्रिय मानवाधिकार आयोगमा यो विज्ञप्ति बुझाउँदै गर्दाखेरि सिर्फ सभापति रवि लामिछानेज्यूका मात्र कुरा गरेका छैनौँ। समग्र नेपाली जनतामा दुई तिहाईको सरकारले जुन दमन र जुन प्रवृत्ति देखाइरहेको छ त्यसका सबै विरुद्धमा हामीले उहाँसँग कुरा राखेका छौँ। प्रत्येक नेपाली नागरिकको मानवाधिकार रक्षाको लागि र मौलिक हकको रक्षाको लागि राज्यकै आफ्नो राज्यले तयार गरेको अर्को एउटा निकाय मानवाधिकार जस्तो संस्थाले यसमा हस्तक्षेप गर्नुपर्छ, काम गर्नुपर्छ।
रासोपाले मानव अधिकार आयोगमा दर्ता गरेको निवेदनमा लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय गैरकानुनी कार्य गरेको, प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली अपनाएको, अनुमति बिनै घरभित्र प्रवेश गरेको, शयन कक्षमै पुगेर धरपकड गरेको लगायतका विषय उल्लेख गरेको छ। राज्य संयन्त्रले मानव अधिकार हनन हुने गरी धरपकड गर्न खोजेको र सामान्य प्रक्रिया पनि पुरा नगरी राज्य संयन्त्र रातारात लागेको र सामान्य प्रक्रिया पनि पुरा नगरेको रासोपाका नेता कार्यकर्ताहरूको आरोप छ।
हाम्रो पार्टी सभापति रवि लामिछानेलाई जसरी राज्य संयन्त्रले मानवाधिकार हनन हुने गरी धरपकड गर्न खोज्यो र सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ।
उक्त घटनाको आवश्यक छानबिन गरेर दोषीलाई कारवाही गर्न रासोपाले माग गरेको छ। साथै प्रहरीले प्रयोग गरेका शब्दहरूप्रति पनि रासोपाले आपत्ति जनाएको छ। त्यस्तै रासोपाले प्रहरीले पक्राउका क्रममा असंवैधानिक र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत भएको र सामान्य मृत्युदण्ड दिन फाँसीमा चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्तो भाषामा अन्तिम इच्छा के छ भनेर सोधिएको बताएको छ। यस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन मात्र नभएको जनाउँदै जीव ज्यान समेत असुरक्षित भएको तर्फ रासोपाले सङ्केत गरेको छ। सभापति लामिछानेमाथि राज्यले दबावपूर्ण तरिकाले पक्राउ गरेपछि रासोपाका नेता र कार्यकर्ताहरू सशङ्कित बनेका छन्। लामिछाने उप भएको मानवाधिकार हननले सूक्ष्म रूपमा अनुसन्धानमा लागेको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। साथै विभिन्न सामाजिक सञ्जालमा आएका भिडियो रिफरेन्सका आधारमा अनुसन्धान गरी दोषी देखिए कारवाहीका लागि सिफारिस गर्ने आयोगको भनाइ छ।
तर जसरी मिडियामा आइरहेका छन् त्यसलाई हामीले रिफरेन्सका रूपमा लिएर हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि अनुगमन गर्ने, अनुसन्धान गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। अझ आज चाहिँ रासोपाको चाहिँ कार्यवाहक महामन्त्री सहितको टोली आएर जुन हामीलाई चाहिँ अझ प्रभावकारी रूपमा काम गर्नलाई उहाँहरूले घचघच्याएर जानुभयो, त्यसले हामीलाई अझ प्रभावकारी ढङ्गले अझ प्रोएक्टिभ भएर काम गर्नुपर्छ भन्ने कुरा यो विषयमा चाहिँ हामीलाई बढी अझ बोध भएको छ। त्यो हिसाबले पनि हामी चाहिँ अब यसलाई अझ छिटो चाहिँ काम अनुसन्धान गर्ने काम।
रासोपा संस्थापक सभापति रवि लामिछाने कारागार चलानसँगै पार्टी सञ्चालनका विषयमा पनि प्रश्नहरू उठ्न थालेका छन्। यसअघि हिरासतमा हुँदा हिरासतबाटै पार्टी सञ्चालनका लागि निर्देशन दिने गरेका लामिछानेलाई अब कारागारभित्रबाट भने त्यस्तो सहज वातावरण नहुने भएको छ। कानुनका जानकारहरूका अनुसार कारागार भनेको आफ्नै नियम र तरिकाले चल्ने भएकाले त्यहाँ हिरासतमा जस्तो सहज भेटघाट हुने वातावरण हुने छैन।
त्यो प्रहरी हिरासतमा अनुसन्धान भए पनि जिल्ला के अरे चाहिँ हस्पिटलमा राख्ने पनि चलन छ, बल्ल यिनी गएन। ती चाहिँ त्यस्ता सहजता चाहिँ प्रहरी हिरासतमा रहँदा हुन्छ। तर जेलमा गएपछि चाहिँ एउटा जेलको आफ्नै नियम छ, कुन समयमा भेट्ने, कतिजना भेट्ने, को भेट्ने,
तिनजना व्यक्तिभन्दा भेट्न नपाउने, त्यसमा एकजना पारिवारिक व्यक्ति हुनै पर्ने।
त्यसले गर्दा अब हुनु पनि हो। त्यसैले जुन हिसाबले चाहिँ नेतृत्व दिन्छु, अब राम्रोसित पार्टी अस्ति प्रहरी हिरासतमा भएकै तरिकाबाट पार्टी चलाउँछु भनेर चलाउन सक्ने अवस्था छैन।
त्यसो त उच्च अदालत तुलसीपुरको आदेशका विषयमा दुई न्यायाधीशको राय बाँझिएको चर्चा समेत भइरहेको छ। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीबीच लामिछानेलाई थुनामा पठाउने कि जिल्लाको आदेशलाई सदर गर्ने भन्नेमा राय बाँझिएको विषय बाहिरिएको छ। न्यायाधीश ढकालले लामिछानेलाई थुनामै पठाउनु पर्ने भन्दै जोड दिएपछि न्यायाधीश पराजुली दबावमा परेका थिए। अन्तत थुनामै पठाउने आदेश आएको भन्दै यस विषयमा समेत रासोपाको सचिवालय बैठकमा नेताहरूले ब्रिफिङ गरेका छन्। लामिछाने कारागार चलान भएसँगै रासोपाको सचिवालय बैठक बुधबार बसेर अघिल्लो बैठकको समीक्षा, पार्टी गतिविधि र समसामयिक राजनीतिक घटनाक्रम, पार्टीको अधिवेशन, जनयात्रा कार्यक्रम, प्रदेश हेर्ने पदाधिकारी र केन्द्रीय सदस्यहरू सम्बन्धमा छलफल गरेका छन्। सभापति लामिछाने कारागार चलान भएपछि रासोपामा माउ बिनाको चल्ला जस्तै बनेको छ। यद्यपि पार्टी सञ्चालनमा असर नपर्ने नेताहरूले दावी गरिरहेको अवस्थामा रासोपाको भावी कदम, राजनीतिक सक्रियता कस्तो रहन्छ त्यो भने पर्खाइको विषय बनेको छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।